नमस्कार, नेपाल टाइम्सको मर्निङ न्यूज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आज बिहानसम्मका ताजा खबरहरू। कुनै पनि नागरिकको स्रोत नखुलेको र अस्वाभाविक सम्पत्ति देखिएर अरू कसुर नभेटिएमा कर छली सम्बन्धी विषयमा अनुसन्धान हुने यकिन भइसकेपछि कर छलेको भए अनुसन्धान गरी कारवाही अघि बढ्ने, कर छलेको नभेटिएमा अस्वाभाविक सम्पत्तिलाई वर्षको आय मानेर कर निर्धारण गर्नुपर्ने। इजरायलका विदेश मन्त्री एली कोहेनसँग टेलिफोनमा कुराकानी गरी ज्यान गुमाएको 10 नेपाली विद्यार्थीको शव नेपाल ल्याउन सहजीकरण गरिदिन परराष्ट्र मन्त्री एनपी साउदको आग्रह। शव नेपाल फिर्ती, इजरायलमा रहेका नेपालीको सुरक्षा, घर फर्किन चाहनेलाई फर्काउने विषयमा उच्चतम सहयोग गर्ने आश्वासन। भिजा पाइसकेका 24 जना सहायक कामदारहरूलाई इजरायलमा यात्रा नगर्न श्रम मन्त्रालयको अनुरोध। इजरायलमा शान्ति र सुव्यवस्था सामान्य भएपछि मात्रै वैदेशिक रोजगार सम्बन्धी थप कारबाही अघि बढाउने प्रस्तुति। कुनै पनि बहानामा इजरायलको भ्रमण नगर्न परराष्ट्र मन्त्री एनपी साउदको आग्रह। बङ्करभित्र रहेका 32 जना नेपाली विद्यार्थीहरूलाई सुरक्षित स्थानतर्फ स्थानान्तरण गरिएको र स्वदेश ल्याउने तयारी भइरहेको दावी। स्वदेश फर्कन 200 बढीले दिए आवेदन। इजरायलका लागि नेपाली राजदूतलाई तत्काल निलम्बन गर्न आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको माग। राजदूतावास र राजदूतको क्षमतामाथि राप्रपा सांसद शिशिर खनालले उठाए प्रशस्त प्रश्न। पार्टीगत राजदूत चयन गर्दा कमजोरी बढेको टिप्पणी। प्रत्येक जिल्लामा शिक्षा कार्यालय बिउताउने सरकारी प्रस्ताव माओवादी केन्द्रका सांसद सूर्यमान तामाङ दोङद्वारा खारेजीको माग। माध्यमिक तहसम्मको निजी विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था स्थानीय सरकारको कानून अनुसार हुने भनी छाडिदिनुपर्ने पनि प्रस्ताव। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन विधेयकमा सहमति जुटाउन गठित उपसमितिले आफ्नो प्रतिवेदन बुझायो। चारवटा विषयमा भने थप छलफलबाट टुङ्गोमा पुग्नुपर्ने उल्लेख। बागमती प्रदेशसभाको 12औं वर्षीय अधिवेशन बैठक मंगलबार मध्यरातिदेखि अन्त्य। मन्त्री परिषदबाट पारित भई आए अनुसार प्रदेश प्रमुखले संविधानको प्रक्रिया पूरा गरी बैठक अन्त्य गरेको सचिवालयका प्रवक्ता गोविन्द प्रसाद पौडेलको जानकारी। कोशी प्रदेशमा नयाँ सरकार बनाउन सत्ता गठबन्धनले खोज्यो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको साथ। केन्द्रीय कार्य सम्पादन समितिको पछिल्लो बैठकले कोशी सरकारबारे आवश्यक निर्णय लिन अध्यक्ष लिङ्गदेनलाई अधिकार दिने निर्णय। राप्रपा अझै अनिर्णित। सरकारले आन्दोलनरत स्थानीय तहका कर्मचारीलाई वार्तामा बोलायो। मागको सम्बोधन छलफलबाट नै हुने भएकाले काममा फर्कन आग्रह। सरकारले संघीय निजामती सेवा विधेयक संसदमा पेश गर्ने निर्णय गरेपछि स्थानीय तहका कर्मचारीहरू आन्दोलनमा आउँदा सरकार सकसमा। वीर अस्पतालमा कार्यरत करारमा कार्यरत कर्मचारीलाई तलब खुवाउन नसकेपछि हटाइएको स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको प्रस्तुति। स्वास्थ्य क्षेत्रमा लामो समयदेखि दरबन्दी अभाव समस्याका रूपमा रहेको भन्दै अब यो छिट्टै समाधान हुने आश्वासन। सरकारले समिति गठन गरेको एक महिना अर्थात् भदौ पहिलो साता बितिसक्दा पनि डेंगी परीक्षणको शुल्क निर्धारण भएन। संक्रमण बढ्दै जाँदा परीक्षणका नाममा प्रयोगशालाहरूले 5 गुणासम्म बढी शुल्क असुल्दै। नेपालगञ्जमा लगाइएको कर्फ्यू र निषेधाज्ञा पूर्ण रूपमा हटाइयो। साथै कुनै अमुक व्यक्तिले गरेको क्रियाकलापलाई लिएर सम्पूर्ण समुदायलाई नै आक्षेप लगाउने, सर्वसाधारणलाई भड्काउने वा धार्मिक सामाजिक सद्भावमा खलल पुर्याउने कुनै पनि काम नगर्न सबैमा प्रशासनको अपील। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 510 ग्राम सुनसहित सिन्धुलीका नवराज धामी पक्राउ। मलेसियाबाट मलेसियन एयरलाइन्समा सोमबार काठमाडौँ आएका धामीले टिभीको भित्रपट्टि लुकाई छिपाई ल्याएको सुन बरामद। तिनकुने स्थित दिव्य स मिलभित्र 29 भदौमा 4 जनाको हत्या भएको घटनाको अनुसन्धान प्रतिवेदन प्रहरीले बुधबार बुझाउने तयारी। सिन्धुपाल्चोकका सञ्जय भण्डारीले हत्या गरेर शव व्यवस्थापन गरेको निष्कर्ष। नेपालमा यस वर्ष मनसुन अवधिमा 88.5% वर्षा। आकलन गरे अनुसार यस वर्षको मनसुनमा सरदरभन्दा कम अर्थात् 1303 मिलिमिटर मात्रै वर्षा। मनसुन पूर्ण रूपमा बाहिरिन अझै केही दिन लाग्ने। काठमाडौँको गोङ्गाबो स्थित नयाँ बसपार्कबाट 24,340 यात्रुले दशैं तिहार तथा छठ पर्वका लागि घर जान अग्रिम टिकट लिए। छोटो दूरीमा जाने सवारी साधनका लागि भने घटस्थापनादेखि खुलाउने तयारी। 3 असोजमा काठमाडौँको कुलेश्वर स्थित एक गोदाममा व्यापारीले लुकाएर राखेको अवस्थामा बरामद चिनी साल ट्रेडिङबाट बिक्री सुरु। लेबल उल्लेख नभएको 1400 बोरा चिनी वाणिज्य विभाग र काठमाडौँ जिल्ला प्रशासनको संयुक्त अनुगमनमा फेला। चाडपर्वका लागि स्तरोन्नति र निर्माणका लागि भत्काइएका व्यस्त राजमार्ग सवारी साधन सञ्चालनका लागि सहज हुने गरी मर्मत गरिने। यात्रुवाहक सवारी साधनको सहजताका लागि मालवाहक ठूला सवारी साधन 8 कार्तिकसम्म रोक्ने निर्णय। अनुमति नलिई घर जग्गाको कारोबार गर्नेहरूलाई अब सजाय हुने। अनुमति नलिई घर जग्गा कारोबार गर्नेलाई 25 लाख रुपैयाँ जरिवाना, 6 महिना कैद वा दुवै सजाय हुने व्यवस्था नेपाल ऐन संशोधन विधेयकमा थपियो। मुस्ताङमा रहेको नेपाल चीन बीचको कोरोला नाका सञ्चालनको तयारी। नाका सञ्चालनको तयारी भएसँगै सीमा क्षेत्रका बासिन्दालाई प्रवेश पत्र वितरण गर्ने प्रक्रिया अघि बढाइएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तको भनाई।
काबा पुरुष भलिबल च्यालेन्ज कपमा नेपाल आयोजक श्रीलङ्कासँग 3-0को सोझो सेटमा पराजित। नेपालले तेस्रो खेलमा बुधबार अफगानिस्तानसँग खेल्ने, असोज 26 गते साउदी अरबसँग र असोज 27 गते उज्बेकिस्तानसँग खेल्ने तालिका। सन् 2028को युरोकप फुटबल संयुक्त अधिराज्य र आयरल्यान्डका 5 देशले आयोजना गर्ने। आयोजना अधिकारी पाए लगतै आयोजकहरूले सन् 2028को युरोकपका लागि दर्शकलाई 30 लाख टिकट उपलब्ध गराउने घोषणा। आईसीसी एकदिवसीय विश्वकपमा साबिक विजेता इङ्ल्यान्ड बंगलादेश विरुद्ध 137 रनको फराकिलो अन्तरले विजयी। इङ्ल्यान्डले दिएको 365 रनको लक्ष्य पछ्याएको बंगलादेशले 48.2 ओभरमा अल आउट हुनु अघि 227 रनमा समेटियो। द्वन्द्व सुरु भए यता गाजापट्टीमा 1,23,000 भन्दा धेरै मानिस विस्थापित, 73,000 भन्दा धेरैले विद्यालयमा आश्रय लिँदै हमास विरुद्ध ठूलो शक्ति प्रयोग गर्ने प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको चेतावनी। इजरायली सेनाद्वारा गाजापट्टीका 200 सैन्य अखडामा आक्रमण, दुवैतर्फ गरी अहिलेसम्म 1600 जना भन्दा बढीको हताहती। हमास र इजरायल बीचको युद्धबाट टाढा रहन इरानलाई अमेरिकाको चेतावनी, दुई प्यालेस्टाइनी पत्रकार पनि मारिए। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।